कार्यालयको वडा सचिव। आज चाहिँ हामी नेपालको संविधान 2072 सालमा जारी भयो। त्यो संविधानले चाहिँ राज्यको पुनर्संरचना गरेर तीन तहको सरकार बन्यो। तीन तहको सरकार बनेपछि पहिलोपटक भएको निर्वाचन 2074 साल असार 14 गते हाम्रो प्रदेश नम्बर 1 मा निर्वाचन भएको थियो र सो निर्वाचनमा चाहिँ यो 6 नम्बर वडा समितिमा चाहिँ के अरे निर्वाचित जनप्रतिनिधिहरूलाई आज हामीले विदाई कार्यक्रम राखेका छौँ भने भर्खरै 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। त्यो निर्वाचनमा चाहिँ नवनिर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ स्वागत कार्यक्रम पनि राखेको छौँ। यो स्वागत कार्यक्रम चाहिँ हामीले अस्ति नै गरिसक्यौँ। पदस्थापना पनि 6 नम्बर वडा समिति अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु र म आसन ग्रहणको क्रमलाई अगाडि बढाउनेछु। आसन ग्रहण गरिदिनु हुनका लागि नवनिर्वाचित 6 नम्बर वडा समिति सदस्य यशोदा सुवेदी लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवनिर्वाचित वडा समिति सदस्य देवीमाया विश्वकर्मा म्यामलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नारायण निरौला सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा समिति सदस्य राजेन्द्र नेउपाने राजन सरलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी 6 नम्बर वडा समितिका निवर्तमान अध्यक्ष आदरणीय भुवन बस्नेत सरलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान वडा सदस्य गोमादेवी गौतम खनाल म्यामलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान वडा सदस्य आदरणीय रमेश कुमार बस्नेत सरलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गरेँ। त्यसै गरी निवर्तमान वडा सदस्य हरिबहादुर राई सरलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडा सचिव तथा वडा नम्बर 6 का लेखा उत्तरदायी अधिकारी राम पौडेल सरलाई पनि म आसन ग्रहणको निम्ति
आउनु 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 आउनु, ठिक छ है, ठाउँ छ, आउनु।
त्यसै गरी प्रहरी चौकी पानबारीका इन्चार्ज टेकबहादुर सरलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दै गरेँ। त्यसै गरी सम्पूर्ण टोल विकास संस्थाहरूबाट आउनुभएका पदाधिकारी, वडा अध्यक्ष, सचिव सरहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र यो कार्यक्रमलाई, आजको यो विदाई कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुनका लागि चाहिँ 6 नम्बर वडा समिति सदस्य देवीमाया विश्वकर्मा म्यामलाई म अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद हाम्रा सचिव सरलाई। यस स्वागत अनि बिदाई कार्यक्रमका सहभागी भएका वडा अध्यक्षज्यू, साथै यस नवनिर्वाचित वडा सदस्यज्यूहरू र टोल विकासका प्रतिनिधि गर्ने सदस्य र अध्यक्षज्यूहरूमा र प्रहरी चौकी इन्चार्जज्यूहरूमा र साथै यस वडाका कर्मचारीहरूमा धेरै अभिवादन गर्न चाहन्छु। आज यस स्वागत बिदाई कार्यक्रममा मलाई स्वागत राख्नु धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि अब स्वागत गरेर आउँदा एउटा खुसी पनि छ र बिदाई गरेर जाँदाखेरि एउटा मनमा दुःख पनि लागेको छ। मैले पहिलो परिवार भनेको मेरो घर परिवार थियो, दोस्रो परिवार भनेको मेरो वडा कार्यालय भएको छ थियो र अहिले पनि हुनेछ भन्ने आशा छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भने मैले कार्यकाल जति पनि 5 वर्ष अगाडि गरेँ, धेरै कुराहरू सिकेँ, यहाँहरू मार्फत मैले सिकेको। म लड्न आँटेको ठाउँमा उहाँहरूले उठाउने काम मलाई यहाँसम्म पुऱ्याउनु, मलाई जनप्रतिनिधि पुऱ्याएर मलाई यो ठाउँमा चिनाउने मौका हाम्रो यो वडा परिवारले मलाई यहाँसम्म ल्याउनु भएको छ। साथै मलाई यो ठाउँमा अझ फोकस बनाउने, अलि अझ मलाई अग्रज बनाएर लाने भनेको मेरो पहिलो तेस्रो नम्बरमा हुनुहुन्छ टोल विकास सदस्यज्यूहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक टोल विकासको साथ सपोर्ट छ मसँग। 12 टोल विकासको के अरे वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले म।
एकदम यसपालिको चुनावमा पनि उहाँहरूले चाहिँ यति साथ माया सपोर्ट गर्नुभएको छ। उहाँलाई त मैले धन्यवाद यही यो स्वागत तथा विदाई कार्यक्रम मार्फत म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस विदाई कार्यक्रममा हाम्रा आज जुन विदाई भएर जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब साँच्चै शब्दै छैन मसँग, त्यो उहाँहरूलाई चाहिँ विदाई गर्ने त्यो एउटा शब्दै पनि छैन, किनभने एउटा 5 वर्षसम्म एउटा कार्यकाल परिवार भएर बसियो, हरेक कुरामा हामीले साथ सहयोग भएर अगाडि बढियो, त्यो खालको एउटा थियो। तर आज म लगायत पाँचैजना बिदा हुँदैछौँ, साथै म एक्लै पनि निर्वाचित भएर आएका छौँ। आउने दिनहरूमा पनि हाम्रो नयाँ हुनुहुन्छ, उहाँहरूले पनि यसरी नै साथ सहयोग म माथि सपोर्ट, मलाई एउटा बहिनीको आधारमा, एउटा चेलीको आधारमा उहाँहरूले जसरी आगामी दिनमा मलाई साथ सहयोग गर्नुभएको थियो, त्यो खालको भावना अब पनि वडामा रहोस् भन्ने यहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत स्वागत भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद माया विश्वकर्मा म्याम, आफ्नो सुन्दर भनाइहरूको लागि। अब चाहिँ हामी यो एकदम छोटो औपचारिक कार्यक्रम भएकोले हामी अब पूर्व जनप्रतिनिधिहरूलाई विदाई गर्छौँ, त्यसपछि उहाँहरूको अनुभव सुन्छौँ, त्यसपछि कार्यक्रम समाप्त भएपछि चिया नास्ता गरेर हामी छुट्टिन्छौँ। र अब चाहिँ हाम्रो 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा यस 6 नम्बर वडा समितिमा निर्वाचित भएर 6 नम्बर वडाका जनता, आम जनताहरूको सेवामा समर्पित भएर वडाको विकास, सुशासन, समृद्धिमा आफ्नो सम्पूर्ण समय खर्च गरेर अमूल्य योगदान दिनुहुने हाम्रा जनप्रतिनिधि 74 सालमा निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ हामी विदाईको कार्यक्रम राखेका छौँ। अब विदाईमा चाहिँ हामीले सम्मानपत्र पनि दिने, के अरे मायाको चिनो र खादा ओढाउने कार्यक्रम छ। र म सम्मानपत्र प्रदान गरिदिनको लागि अगाडि निम्त्याउँछु भूपेन्द्र भट्टराई सरलाई। त्यस्तै गरी खादा लगाउन र मायाको चिनो प्रदान गर्नको लागि चाहिँ म हाम्रो यशोदा म्याम, नारायण सर र राजेन्द्र सरलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र सुरुमा हामी सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि चाहिँ हामी ग्रहण लिइदिनु हुनको लागि चाहिँ यस 6 नम्बर वडा समितिका निवर्तमान अध्यक्ष आदरणीय भुवन सिंह बस्नेत सरलाई म अगाडि निम्त्याउँदछु।
एउटा खुल्ला ठाउँमा
यो सम्मानपत्र म अलिकति वाचन गरेर सुनाउँछु। धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालय, लक्ष्मीमार्ग, धरान सुनसरी, प्रदेश नम्बर 1, नेपाल। सम्मानपत्र श्री भुवन सिंह बस्नेतज्यू, धरान 6 पानबारी। नेपालको संविधान 2072 सालमा जारी भए पश्चात राज्यको पुनर्संरचना भई 3 तहको सरकार बनेपछि पहिलो पटक भएको स्थानीय तह निर्वाचन 2074मा यस धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिको अध्यक्ष पदमा निर्वाचित भई विक्रम सम्वत 2074 साल श्रावण 2 गतेदेखि विक्रम सम्वत 2079 साल ज्येष्ठ 5 गतेसम्म वडावासी नागरिकहरूको सेवा तथा वडाको विकास र समृद्धिमा समर्पित भई पूर्ण कार्यकाल सफलताका साथ सम्पन्न गर्नुभएको हुँदा यहाँको अमूल्य योगदानको उच्च कदर गर्दै आगामी दिन सुखमय रहोस् भनी वडा कार्यालय परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। इति सम्वत 2079 साल जेठ 13 गते रोज 6 शुभम। वडा सचिव दलबहादुर भट्टराई, वडा अध्यक्ष भूपेन्द्र भट्टराई।
यतापट्टि गरौँ ल। खै अलिकति तपाईँ
अलिकति साइड गरेर
एकछिन अलिकति तान्ने कि अन्त अझ
होइन, मैले
मैले भनेको चाहिँ यहाँ
खादा अलि लगाइदिनु अनि त्यसपछि
यतापट्टि हेर्नु ल दुवैजनाले।
डबल त्यसो
खोल्नु न पऱ्यो।
मायाको चिनो पनि छ, मायाको चिनो पनि लिइदिनु होला।
चाहन्छु।
यतापट्टि हेर्नु ल,
र मायाको चिनो ग्रहण गरिदिन हुनको लागि चाहिँ म निवर्तमान वडा सदस्य आदरणीय श्री रमेश कुमार बस्नेतज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यतापट्टि हेर्नु ल।
त्यसै गरी आफ्नो सम्मानपत्र मायाको चिनो ग्रहण गरिदिन हुनको लागि चाहिँ म हरिबहादुर राईज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। र म यो सम्मानपत्र एकचोटि वाचन गर्छु ल, अघिको र यसमा अलिकति फरक छ है। सम्मानपत्रको यस्तो छ: धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालय, लक्ष्मी मार्ग, धरान सुनसरी, प्रदेश नम्बर 1, नेपाल। सम्मानपत्र श्री हरिबहादुर राईज्यू, धरान 6 पानबारी।
अलिकति यता फर्किनु भयो भनेदेखि सबै।
नेपालको संविधान 2072 सालमा जारी भए पश्चात राज्यको पुनर्संरचना भई तीन तहको सरकार बनेपछि पहिलोपटक भएको स्थानीय तहको निर्वाचन 2074मा यस धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिको सदस्य पदमा निर्वाचित भई विक्रम सम्वत 2074 साल श्रावण 2 गतेदेखि विक्रम सम्वत 2079 साल वैशाख 10 गतेसम्म वडावासी नागरिकहरूको सेवा तथा वडाको विकास र समृद्धिमा समर्पित भई सफलताका साथ कार्यकाल सम्पन्न गर्नुभएको हुँदा यहाँको अमूल्य योगदानको उच्च कदर गर्दै आगामी दिन सुखमय रहोस् भनी वडा कार्यालय परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। मिति सम्वत 2079 साल जेठ 13 गते, रोज 6 शुभम। दलबहादुर भट्टराई वडा सचिव, भूपेन्द्र भट्टराई वडा अध्यक्ष। आफ्नो सम्मानपत्र र मायाको चिनो ग्रहण गरिदिन हुनको लागि चाहिँ देवीमाया विश्वकर्मा म्यामलाई पनि म अनुरोध गर्दछु। उहाँ चाहिँ यो 74 सालमा निर्वाचित भई पुनः 79 सालमा पनि निर्वाचित हुनुभएको छ। उहाँलाई पनि हामीले सम्मानपत्र र मायाको चिनो दिएर फेरि स्वागत पनि गर्दछौँ।
बिदा गरौँ।
टिका लाउनुहुन्न होला।